आमाको कान्छो ज्वाइँ म।
सबै चिज खोजेर पाइन्छ यो धरतीमा, तर जन्म दिने आमा कहिले पाइँदैन। आमा जस्तो ठुलो यो संसारमा कोही छैन।
दिएको छोरी आमाको मन कस्तो रहेछ, मेरो नातिनीलाई राम्रो होस् भन्नु है। रक्षाको दिदी भन्ने यही हो, रक्षाको चञ्चले दिदी भन्ने यो, रक्षालाई पिटिरहने दिदी पनि यही हो।
ऐसे तो नहीं होता है।
कतिजनाले नोटिस गर्नुभयो भएन, मेरो नाम प्रताप दास हो।
हेलो गाइस, इलेक्सनमा त लास्ट भिड रहेछ यार। तर
हेलो साथीहरू नमस्ते, I hope सबैजना आरामै हुनुहुन्छ होला। बिहान बिहानको समय छ, मैले ठ्याक्क किचनमै छु। आमा आइसक्नु भएको छ, त्यही आमालाई बिहान मिठो चिया बनाएर खुवाउनु पर्छ साथीहरू। बिहान बेलुका अलिक शीतलै छ साथीहरू पोखरामा, नत्र त दिउँसो त अलिक गर्मी पनि बढिसक्यो, वात्तै बढ्यो पोखरामा त्यस्तो बढिसक्यो। झन् हाम्रो यो एक ढलानको भएर होला साथी यो छ, त्यसरी पनि एकदम गर्मी हुन्छ, दिउँसो एकदमै गर्मी हुन्छ, यताउति हिँड्न पनि एकदम गाह्रो भएको थियो। तर बिहान भने ठिक छ, हिमाल देखिन्छ पोखराबाट, हाम्रो टिको फाटबाट हिमालको हावा चिसो चिसो आउँछ यस बिहान बेलुका, दिउँसो चाहिँ गर्मी छ साथीहरू। म आमालाई एकदम मिठो चिया बनाउँछु, लमजुङबाट आमा आउनुभयो यहाँ।
म यो मसला मिसाइहालेँ नि, यो मसला होइन यो
चियापत्ती मात्रै हालेको, केही यसो हाल्न पायो भने कि भनेर कि
सबै यहीँ हाले क्या, हाल्न पर्ने त चिज छैन, यहीँ हाले।
हो।
अनि यो सबै यहाँ हाल्नु है, यहाँ देखाउनु न, यस्तै त हो नि, यसो कसैको भएर हुन्छ मसला।
ल ठिक छ,
हाम्रो छोराले पठाइदिएको यस्तो दामी मसला चिया।
मैले बनाएको चित्त पर
अनि तपाईँ बनाएको के के सबै पोख्नु अझ दुधै यस्तो नि हुन्छ र कहीँ।
हो। र आमालाई चिया मिठो चिया, ल बस्नु। ल आमालाई चिया मनपर्छ भन्ने मलाई थाहा छ।
आज हाम्रो आमालाई घुमाउन लाने हो, सानो छोरी अनि आमा छोरी भएर अनि नातिनी भएर घुम्न लिएर जाने। आमा अझै 20 वर्षसम्मकै आयु होस्, हाम्रो आमालाई निरोगी हुनुहोस्।
मेरो नातिनीलाई राम्रो होस् भन्नु है।
हाम्रो आमा 84 पार गरिसक्नुभयो, आमाले 84 पूजा गरिसक्यौँ र पनि यति टाठो हुनुहुन्छ आमा। ल
84मा म कसरी नाचेको सबै भिडियो थियो नि दर्शकहरूले थाहा छ उहाँहरूलाई थाहा छ।
एक फेर 84को भिडियो फर्केर हेर्नु होला है साथीहरू, कस्तो छ त्यही 84 गरेको आमा हुनुहुन्छ हाम्रो आमा। मान्नु हुन्न हो, नत्र हामी सधैँ यहीँ राख्थ्यौँ आमालाई। अब के गर्ने, बिरामी नि भइराख्नुहुन्छ, मान्नुहुन्न। अब आमालाई कहाँ लाने अरे सानो आज?
अनलाइन जोक।
अनलाइन ताला छेउ घुमाउनु लाने, हिँड्न सक्नुहुन्छ होला नि? सक्नुहुन्छ कि सक्नुहुन्न आमा? सक्नुहुन्छ? आज आमालाई घुमाउने हो।
हाम्रो आमाको कान्छो ज्वाइँ म, आमालाई अब घुमाउनु पर्यो। हाम्रो आमा अहिले पनि अझै नि फुर्तिलै हुनुहुन्छ, अलि अझ पहिलाको भन्दा अलिक फुर्ती अलिक कम भयो होइन आमा, तर झन् राम्रो हुनुहुन्छ। ल हजुरहरूले पनि आमालाई यस्तै माया गर्नु, हाम्रो भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु।
सबै चिज खोजेर पाइन्छ यो धरतीमा, तर जन्म दिने आमा कहिले पाइँदैन। आमा जस्तो ठुलो यो संसारमा कोही छैन।
रक्षाको दिदी भन्ने यही हो, रक्षाको चञ्चले दिदी भन्ने यो, रक्षालाई पिटिरहने दिदी पनि यही हो।
आमा पनि बस्छ न।
होइन आमाको तपाईँले के थोती बुढी भन्छ नि आमाहरूले? भन्दैनन्, तर पनि अहिलेसम्म नि मिलेको छ नि त। यति वर्ष 84 पार गरिसक्नुभयो हाम्रो आमा, तर पनि मिलिरहेको छ। नानी छोरी मेरो बुढी कोपिला पौडेल, ठुली छोरी त भागी। जतिखेर हाम्रो बहिनी हेर्नु यतै जतिखेर पनि मोबाइल साथमा हुन्छ।
मोबाइल साथमा भयो नि काम हातमा छँदैछ।
आजको हाम्रो बिहानको सेसन अन्त भयो। गाइस 11:30 भइसकेको छ, अब खाना पनि रेडी भइसकेको छ। आमालाई यहाँ खानालाई खै त नि आमालाई के मासु सासु छैन आमा? आमाले अब खाना खानुहुन्छ।
अनि त्यसपछि दिउँसोतिर हामी आमालाई घुमाउन लिएर जान्छौँ। आमालाई फकाइ फकाइ खुवाउनु पऱ्यो नि त, मैले फकाइ फकाइ।
नमरुन्जेलसम्मको सम्झना हो कि यो भिडियो भनेको पनि। आमासँग बसेर आमालाई यसरी खुवाउन पाउने, आमासँग बसेर यसरी गफ गर्न पाउने।
मम्मी
हजुर
गाइस, अब चाहिँ आमा हामी भएर लेक साइड जान लागेको। आउनु आमा, छिटो आउनु।
बिस्तारै हिँड्नु, हिँड्नु हिँड्नु।
आमालाई के हो डर लाग्यो अब गाउँतिर राति राति हिँड्न हिँड्ने मान्छे। के अरे मम्मी?
आमा यहाँ हामी हेर्नु छिटो हिँड्नु न त परिआयो भने।
त्यही त हो नि, अब मान्छे भएपछि परिआएपछि अलिक छिटो हिँड्नु पर्ने हुन्छ नि। के भएर अघि नै बाटोमा हो?
अँ बाटो काट्दाखेरि
हेलो गाइस, यहाँ चाहिँ लाइक कन्सर्ट जस्तो के हो रहेछ, मम्मी त कन्सर्ट जस्तो रहेछ होइन?
कतिजनाले नोटिस गर्नुभयो भएन, मेरो नाम प्रताप दास हो र फेरि पनि पोखरा आउने अवसर पाएको छु, स्पेसल्ली यामाहाको सेलिब्रेसन लिएर र आफूले सिक्दै गरेको केही कुराहरू सेयर गर्छु। र
हेलो गाइस, अहिले त हामी यहाँ यत्रो लेक साइडमा आइसकेको। कस्तो लाग्यो मम्मी तँलाई त्यो गीत?
किन हेरेर लाउ माया लाउनीले धोको फेरेर भनेर नाच्ने मान्छेलाई अनि यो गीत अलि राम्रो राम्रो आधुनिक अहिले मोडल केटाकेटीको लागि त राम्रो हो।
पैसा दिनु नि त मम्मी बिचार त्यो अङ्कललाई।
हामी आफू नकराउनु भाइ छोरी, यहाँ त कति न कति
मम्मीहरूलाई मनपर्ने गीत होइन त, नाच्नु नि त अनि। हेलो गाइस, यो लेक साइडमा त लास्ट भिड रहेछ यार। तर
हामी बेलुका आएको है छोरी।
गाइस, I want play this. हामी चाहिँ फन पार्कभित्र इन्ट्री भयो गाइस। My God, यहाँ डुङ्गा चल्यो।
हुन्छ
आमा, यिनीहरूले न साथीहरू खेलेको यिनीहरूलाई बिचरा। के हो र मम्मी?
ब्रदर बिजली चुरोट छ?
के रे?
बिजुली चुरोट खोजेको। हाम्रो आमालाई फेरि अरू मन नपर्ने के, नत्र याक चुरोट सुरे चुरोट देखाउँथ्यो। अब मान्नु न। हो अरू नरुच्ने फेरि ल्याएन
को? हाम्रो घर त हेर्नु त नि ऊ चिन्नु भन यो बाटो नि। हाम्रो आमाले बल्ल हाम्रो घर चिन्नु भएछ, घर कहाँ हो भनेर सोधिरहनु भएको थियो। This is our home guys. Okay daddy, take it your mobile.
okay घुमाएर आयो रक्षाले कोपिलाले आमालाई लेक साइड घुमाएर लिएर आए। आमा कस्तो राम्रो लाग्यो? घुमेर पनि आमाले खाना खाएर दुध खाइसक्नु भएको छ है आमा।
अलिक साह्रो भयो है।
ल छोरी कहाँ आएर रमाइलो लाग्छ नि। कोपिला घुमाइस् आमालाई होइन?
ए आज संसार हात समाति समाति घुमाइयो।
ल साथीहरू, आमा छोरी रक्षाले कोपिलाले आमालाई घुमाए। अब आमाले दुध सुध खानुभयो, अब सुत्नुहुन्छ। आजको ब्लग यति नै साथीहरू, टाटा बाई बाई। हेर्दै रहनुहोस् हाम्रो ब्लग।